छोरा आउँदैछ रे, लिन जानु पर्ने। धेरै पछि छोरासँग भेट हुन लाख। अब बुहारी खै लिन जानु पर्ने, तयार भयो कि भएन? बुहारी, ओ बुहारी, तिमी तयार भयो?
हजुर। अँ भए।
छोरालाई लिन जानु पर्ने, आऊ त। अब छोरालाई लिन जानु पर्ने, तिमी गएर ल्याऊ छोरालाई, भोक लाएर आउला बिचरा। हामी अब आटो टोटो के छ तयार गर्दै गर्छौँ, भोकाएको आउला, भोकाएर आउला छोरा। जाऊ तिमी गएर ल्याउँदै गर जाऊ। ल हुन्छ, ल ल राम्रोसँग जाऊ है।
हस् म गएँ ल आमा।
ल अब हेर बुढा, छोरो त्यत्रो वर्षपछि लाहोरबाट आउन लाग्छ, अनि
पैसा नि राम्रै कमायो छोरोले।
राम्रै पठाइरहेको थियो, अनि अब राम्रै कमाइ गर्यो।
अब छोरो पनि आउने भयो।
अब बुहारी पनि राम्रै खानदानकी परेछन्, राम्रै सांस्कृतिक राम्रैमा हुर्केकी रहेछन्, सबै जानेकी छन् घरको काम गर्न पनि है। हामी त भाग्यमानी हो नि, काम पनि गर्न जाने कि बोल्ने सवाल त्यस्तै राम्रो छ।
राम्रै छन्।
अनि हाम्रो बुढेसकालको सहारामा त्यस्तो नभएर कस्तो हुन्छ त है बुढा।
चाहिएको त्यस्तै हो हामीलाई। हो नि।
अब हेर्ने भने कि छोराबुहारीले हो।
ए बाटुली कता हिँड्ने कि त?
कता हुन् दिदी? घाँस काट्न जानु लागेको।
ए
अनि तपाईँ चाहिँ टाढो हिँड्नुभएको दिदी?
अँ होइन, मेरो लाहोरबाट मेरो बुढा आउँदै हुनुहुन्छ नि, उहाँलाई लिन जानु लागेको।
म त घाँस काट्न जानु लागेको दिदी, राम्रोसँग जानु।
ए ल ल ल राम्रोसँग जा है त पनि।
हस्।
सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले बिझायो, चिसो चिसो हावा सरर रुमाल फरर।
पानीले आँखा सँगै सानीले इज्जत।
ए अलि बिस्तारै हिँड्न हो,
कसरी बिस्तारै हिँड्ने, कसरी हिँड्ने बिस्तारै? मलाई कसरी हिँड्छ यार तैँले?
लड्ला छ, अलि बिस्तारै हिँड।
तँ आफू लडिरहेको छ, मलाई राम्रो हुन्छ त्यहाँ बाटो त
अलि बिस्तारै हिँड्ने, बिस्तारै हिँड।
कसरी बिस्तारै हिँड्ने? तैँले रसी खाएर सबै भाँडा माझेर यस्तो साला रसमा साला म भने
तैँले खाएको होइन रक्सी, तैँले चाहिँ मलाई बोतलमा दिने। म त
भन्न नहुने एक बोतल रसीले छुँदै नछुने कस्तो रमाइलो छ।
सुन्ने
भन्न नहुने एक बोतल रसीले छुँदै नछुने।
ए आज कसलाई गएर के भनौँ भनेर कसको कुरा काटौँ भनेर हिँडेको। आजको मुख्य समाचार भनेको चाहिँ यही दुईटा जाँडेको कुरा काट्न पाइने भयो मैले।
चिसो चिसो।
ल बाटुली तँ त यहीँ पो आउने रहेछ, मलाई अघि नै भने भए सँगै आउँथ्यौँ नि हामी।
अँ त नि दिदी, अब सबै बारीमा घाँस सक्यो अनि त्यसपछि थोरै थियो यहाँनिर काट्न आएको।
ए त बाटुली तेरो बुढा के भएको? छ्या।
आँखा सन्कै सानीले इज्जत गयो पिउने बानी।
के गर्नु दिदी, आफ्नो त कर्मै यस्तो, यस्तालाई बेहोरी बस्नु परेको छ।
ल बाटुली म गएँ ल।
हुन्छ दिदी।
ओए होइन कसको बुढी कस्तो रहेछ तँ नबोल पाएछ, मैले जे भने सही भने लाउनेको कान्छी बुढी छ भने
ल म बोल्दिनँ।
भएको कुरा रे,
लाउनेको कान्छी बुढी भएको कुरा त भने
के रे भएको कुरा रे? उता मेरो बुढा आइसक्यो होला, यो जडियाहरू जे पाइ त्यही भन्छ। गएँ म त।
बुढा आएर बुढा आएर हामीलाई बाल्ने भने कसको बुढा
खै कति ढिला गरेको, बिहानै निस्केको बुहारी पनि छोरालाई लिनु गएको।
ओहो लाउरेको आमा नमस्ते।
नमस्ते नमस्ते, बस बस। कहाँबाट हिँड्ने आएन आज, कताबाट सम्झेर?
म तल गाउँमा गएर आएको। हेर दिदी, त्यो बाटुलीको बुढा छ नि त्यो रामे भन्ने, जाँड खाएर यत्तिकै भएर हल्लिएर हिँडिराखेको छ।
अँ
अझ त्यति मात्रै हो र, हातमा बोतलमा रक्सी बोकेर चुरोट पनि खाँदै हिँडिरहेको।
के तिनीहरू त्यस्तै हो नि, रक्सी खाने जडिया कति दिन त्यस्तै खाएर हुन्छ खै।
हेर त्यो बाटुलीले के गर्ला बिचारी,
कठै तिमीले देखेको?
देखेको हो र ऊ त्यो बाटोमा लड्दै लड्दै गइरहेको थियो। मैले त बोल्दै बोलिनँ, त्यो जाँडेहरूसँग बोलेर के काम अब। त्यहाँ तल लड्यो पनि अनि हातमा अर्को बोतल पनि रक्सी बोकेर हिँडेको।
तिनीहरू त्यस्तै हो नि, सधैँ रक्सी खाने हिँड्ने, खै कति दिन पुग्ने हो त्यस्तो गरेर।
अनि के छ त दिदी, आज त लाउरेको आमा बनेर राम्रो चिटिक्क भएर बसेको छ आज तपाईँको छोरा।
के भन्छ छोरा आउनु लाग्यो नि आज।
त्यस्तै सुनेर त नि म पनि के रहेछ हालखबर भनेर यसो हेर्न आएको।
बुहारीलाई लिन पठाएको, लिएर आइज भने अब आउने टाइम पनि भयो, आउँछन् होला अब एकछिनमा।
के के कोसेली ल्याइदिने हो लाउरेको आमा, आज मक्खा परेर बसिदिन्। अर्काको कुरा गर्न त नहुने, तर जाँड खाएर हल्लिएर ल्याङ यत्तिकै भएर हिँडिराखेको छ, मर्छ हो कि लडेर तलतिर।
ल ल हुन्छ, ल ल ल म पनि यता घरतिर काम गर्नु थियो।
म त गएँ दिदी।
अप्पै मेरो बुढा।
ओहो लारिन कता हो? मेरो बुढी नै हो। ए बुढीलाई त धेरै पछि लिएर त कति राम्रो राम्रो देखियो। एकचोटि यसो उपलक्ष्यमा हग गरौँ न त।
छ्या, के भन्नुभएको? बिहान चर्पीमा गर्नुभएको थिएन र अहिले बाटोमा गर्न लानु भएको?
कस्तो लाटी रहेछ। अनि एकचोटि माया गरौँ भनेर अँगालो हालौँ भनेको कि कस्तो कुरिएन हुन्छ तिमी। घरमा के छ कस्तो छ त नि? बाबा आमा सन्चै हुनुहुन्छ?
अँ सबैलाई सन्चै हुनुहुन्छ जाउँ।
ए सबै आरामै हुनुहुन्छ।
अँ सबैलाई आराम।
ए जाऊँ न त अब उसो भए घरतिर।
ल जाउँ।
अरे अब घर जानु भने आइहाल्यो।
ओहो लाउरे बाबु आइपुग्नु भयो?
ओहो एकान्छी यो हाम्रो गाउँको चमेली दिदी होइन?
हो त नि।
ए दिदी सन्चै हुनुहुन्छ?
एकदम ठिक छ बाबु। गाउँघरतिर त अरू सबैले आरामै छ। अनि छ नि बाबु, त्यो के अरे बाटुली भन्ने छ नि, बाटुलीको बुढा छ नि,
हजुर हजुर हजुर। अँ त्यो ए त्यो बाटुलीको बुढा?
अँ त्यसको त कुरा गरी साध्य छैन।
हजुर
त्यहाँ तल जाँड खाएर मातेर अनि त्यति मात्रै हो र बाबु,
हो र? त्यो जाँड खाने भइसक्यो र?
जाँड खाने मात्रै हो र बोतलमा अर्को हातमा एउटा बोतल अनि एउटा जाँडे साथी छ त्यो एउटा रहेछ, त्यसलाई समाएर त्यतातिर लड्दै थियो। म त हेरिनँ बाबु।
त्यस्तो जाँड खाने भएको छ?
अँ बाटुलीले धेरै दुःख पाउला जस्तो लाग्यो बाबु मलाई त। तिमी त, म त आछौ त उतै हरायौ लाउरतिरै भनी जस्तो सोचेको त।
ए कहाँ हराउनु दिदी, अब गाउँघरको माया लाग्दैन र हामीलाई। यसो एक दुई वर्ष त कमाउनुतिर लाग्यो नि, बाबुआमा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, यसो कमाउनु लाग्यो। अब यी गाउँघर सम्झेर आएको नि।
जे होस् लाउरिनी दिदीले चाहिँ छोरा चाहिँ पाएकै हो बाबु तिमी जस्तो।
हो त नि दिदी, ल ल म त थकै लाग्छ, यसो घरतिर जान्छु है। ल दिदी आउनु होला नि बेलुकातिर कुरा गरौँला नि गाउँघरतिर है।
ल ल बाबु म आउँछु है ल।
ल ल।
के गर्नु बुहारीले कति काम गर्नु मेरो।
ओहो भाउजू नमस्ते, के गर्नु लाग्नु भएको?
ए नमस्ते नमस्ते नानी, कहाँ गइरहेको?
म त्यहाँ तल गएर आएको छ नि भाउजू, तपाईँको छोरा त खत्तमै भएर बिग्रेछ भनेको।
के भयो र? अब मेरो छोरालाई अब मैले के भन्नु, त्यो जरिया भइहाल्यो, अब त्यसको बाउ नि लाउरे गइहाल्यो, अब म के गर्ने के?
झन् बिग्रिन्छ भाउजू, त्यो पल्लो गाउँको सेरे छ नि त्यसको सङ्गतमा लागेको रहेछ झन् अहिले त।
त्यसलाई त काटेर फाल्न पर्ने, मेरो छोरालाई त खत्तमै बनायो त्यसले त।
त्यसको सङ्गतमा लागेको रहेछ झन्। उहाँ बोतलमा रक्सी हातमा बोकेर त्यो खाएर मात्रै भएन, हातमा बोकेर मातेर लड्दै हिँडिरहेको छ तलतिर।
त्यसलाई मैले घरमा त आओस् न, मैले आज के गर्छु, बिचरा बुहारी घाँस काट्न गएको छ, दुःख पाउने भयो मेरो बुहारीले।
त्यही त बिचरा तपाईँको बुहारीले दुःख पाउनु भयो।
त्यो
म त बोलिनँ भाउजू केही पनि, के भनौँ जस्तो भयो, हल्लिँदै मलाई नै झनै लडाइदिएको त्यहाँ तल हुत्याएर।
के गर्ने भनेर त्यस्तै हो।
मैले त देखेको कुरा भनिदिएको, चित्त दुख्ला नदुखाउनु है भाउजू।
ल के चित्त दुखाउनु त्यो, त्यसको पालै त्यस्तो हो।
कुरा त गर्न मन होइन मलाई, म गएँ भाउजू, हतार छ।
ल ल जाऊ, मेरो छोराले मेरो जिन्दगी बर्बाद बनाइदियो।
ए बुढी होइन, छोराबारी आइपुगेनन्?
हजुर अहिलेसम्म आउनु पर्ने हो, अनि
कहाँ हरायो त तिनीहरू? आउने बेला भयो के अरे?
ए बुढी यही होइन हाम्रो घर?
आधी घन्टा भइसक्यो।
ओहो बाबा आमा नमस्ते।
आयो त, भाग्यमानी
तेरि बाबा ढोक गरेँ
ल आशीर्वाद छ छोरा,
भाग्यमानी
अनि
सन्चै आइस् नि।
भाग्यमानी भयो।
सन्चै आयो। ओहो कस्तो गर्नुभयो? ल त बुढी यो भित्रतिर राखेर आऊ।
जाऊ त्यो ब्याग राखिदेऊ।
अनि बाबा सन्चै हुनुहुन्छ?
अब बाँचिरहेको छु बुढेसकालमा, अब के गर्नु,
अँ यतातिर सबै सन्चै छ। त सन्चै छ?
अँ सन्चै, धेरै पछि घरमा आएको त बाबा आमा पनि अलिक बुढो बुढो देख्छु त।
त बुढेसकाल लाग्यो अनि पर्तलाई
थाल्नु भएछ त।
बुढेसकाल लागेपछि यस्तै हो। अब
बाटोमा के अप्ठ्यारो त भएन?
अरे बाले अर्को नि बिहे गरेछन् कि भनेर गरेर रहन्छ नि घरतिर।
कहाँ बिहा गर्नु लाग्यो बुढेसकालमा? कहाँ
बा यो यतै राखौँ है, साह्रो गर्मी भयो कि गाउँतिर त गर्मी रहेछ।
यतै राख,
ल यसलाई यतै राखौँ।
गर्मी छ नि अब जेठा मास लाग्यो।
ओहो पानी तिर्खा लाग्यो बाबा, पानी खान जाऊँ न यसो।
अब उतै गएर खाऊँ न पानी सानी, भोक सोक लाग्यो होला।
खाम आयो भित्र भोक लाग्यो होला, आटो दिएको के छ त्यो।
मेरो बुहारीले त साह्रै दुःख पाउने भयो। आमा
आइपुग्यो घाँस काटेर?
अँ आएँ नि आमा, त्यहाँ बारीमा नि घाँस सबै सकेर चाहिँ थोरै लिएर आएँ।
त्यो कुरा काट्ने चमेली आएको थियो कुरा गर्न, खालि छोरा बिग्रियो भन्छ।
सकेर अब
अब के गर्नु त, बिग्रिएको छोरा मेरो त फुट्याएकै कर्म छ। अब बाउ चाहिँ पनि बाहिर छ, आऊ भन्यो भने बाउ चाहिँ पनि आउँदैन विदेशबाट।
खालि रक्सी मात्रै खाएर हिँड्छ, उहाँलाई जति भन्दा नि मान्नुहुन्न, के गर्नु त?
तल आउने तिमी हो, अब हामीले पहिल्यै तल आएको हो बुहारी। अब तिमीले
के गर्नु आमा, पहिला आइहालेँ, मेरो त भाग्य नै यस्तो रहेछ, के गर्नु, दुःख पाउने भएँ अब।
ल ल केही त्यो नगर, अब तिमीले साह्रै दुःख पाउने भयो बुहारी।
अब म त जस्तै भए पनि अब आमाहरूको मुख हेरेर भने नि बस्छु नि।
तिमी जस्तो बुहारी त मैले सही जुनीसम्म नि पाउँदैन बुहारी। ल म चाहिँ गएँ है, पारी गाउँमा काम छ, म गएँ है। ल तिमी नि काम गर्दै गर है।
हुन्छ।
घर पनि आइसकेको छ साला, आफ्नै घर कि कसको घर? ए बुढी, हामी कहाँ गएछ पाटुली?
होइन को हो यो बुढी?
बुढीले तेरो बुढो हामी देखिनुहोस्
हेर मेरै बुढा पो रहेछ। हेर आज नि फेरि रक्सी धोकेर आएछ नि।
कस्तो रक्सी ढोक्ने, रक्सी खायो ढोके होइन।
बाटोले के पुटुली भने?
ल कस्तो तँलाई पाटुली भनेर मैले
हेर रक्सी खाएर पुरा जिब्रो लफट्दै आएछ।
कस्तो रक्सी खाएर त मैले
जहिले पनि रक्सी खाने, जहिले पनि रक्सी खाने। तपाईँले त मेरो जिन्दगी बर्बादै बनाइसक्यो।
कस्तो प्रभाव तेरो जिन्दगी त मसँग आएर त सोध्दा जस्तो हाले कस्तो नहेर्नु तैँले अनुहार नहेर्छ छस्, तँलाई त मैले ल्याएर छस्, म भात खान्छु सर।
हेर अनुहार पनि देख्न मन छैन भने कस्तो जहिले त्यस्तै बनाएर आउँछ भने। जहिले रक्सी खाएर रक्सी खाएर कहिले पुग्ने होला?
ए भात खानु परेछ ए भात
ल हिँड्नु, जहिले रक्सी मात्रै।
गाउँतिर गएर आउनु पऱ्यो। ए बा, मम्मी, म एकछिन त्यो गाउँतिर गएर आउँछु, के छ हल्लीचल्ली बुझेर आउनु पऱ्यो।
है छोरा,
बेलुका टाइममा आएस्, फेरि उतै जडियासँग गएस्,
हस् क्या आमा हस्, ए त्यो जान्न कि कहाँ जान खाने जस्तो देखिन्छु म।
त पनि गतिलो त होइनस्।
ए त्यो तपाईँ त्यसो नभन्नु न यार। ल कान्छी, खानासाना पकाएर राख है, मिठो मिठो बनाएर म आउँछु।
ल ल रमाइलो गरेर आइज।
म अहिले गएँ।
चाँडै आउनु है।
घर पनि पकाएर राख्दिनँ बुढीले के जहाँ खान्छ। ए बुढी पैसा लिएर तँ गहना त मलाई
कहाँको गहना दिनु? म दिँदैन मेरो गहना।
चाहे छिटो।
तिमीले दिएको हो र यो मेरो बाबाआमाको दाइजो।
कसो बाउआमा मेरो बाउआमाले ल्याएको रहेछ तैँले।
तिमीले कमाएर दिनु पर्ने ठाउँमा उल्टै मेरो गहना माग्छौ? तिमीले कमाएर ल्याएर दिएको र?
तँलाई कुटा खान्छ ल तँलाई त तँले पैसा नदिनु त,
दिन्न दिन्न।
तँलाई पैसा नदिने मलाई, म साला यसले पैसा कहाँ राख्छ म निकाल्छु। आज कस्तो रमाइलो हुने भयो, सेरालाई नै जहाँ खाँदिने।
पल्लो गाउँमा गएर आएको, थकाइ लाग्यो, शीतलमा बस्नु पर्यो। बुहारी बुहारी आऊ बाहिर बस्न शीतलमा।
हजुर हुन्छ आमा।
हेर के गर्नु, गाउँमा पानी परेर रहेछ, हिलो भयो, खुट्टा पनि फोहोर भयो।
पानी नि परिरहेको छ, त्यही भएर नि होला नि।
त्यो रामे आएको छैन भने
अघि आएको थियो, अघि पुरा फिट्टु भएर आइरहेको थियो।
त्यसलाई त मैले के गर्छु अहिले आएपछि।
उल्टै मलाई पैसा माग्दै थियो, छैन भनेर भनेको, मेरो गहनाहरू पनि माग्दै थियो। कहाँनिर मैले गहना दिनु?
त्यो गहना चाहिँ नदेऊ है बुहारी, तिम्रो माइतीबाट दिएको गहना फेरि भोलि पर्सि तिम्रो बाबुआमाले खायो भनेर हामीलाई पेल्छ।
मैले दिन्न भने, मैले दिन्न भन्दा नि यस्तो पनि पिटो आमा, यस्तो पनि पिटो। अनि फेरि भित्र गएर मैले त्यहाँनिर कन्जुसमा पैसा राखेको थियो, 1000 रुपियाँ लिएर गएको छ फेरि।
ल तिमीलाई पिट्यो
साउनी खै दुई बोतल रक्सी ल्याउ त।
ल खै पैसा, पहिला पैसा हुनु पर्यो, अनि अस्तिदेखि खाएको पैसा तिरे छैन, अनि अब कहाँबाट उधारो मात्र दिएर भयो त नि?
यस्तो राम्रो साउनीले त्यो भने भएन क्या, सुहाएन क्या साउनी।
भएन नि, होटल चलाउनु पर्यो हाम्रो पनि, सधैँ उधारो मात्र दिएर कहाँ हुन्छ र?
यस्तो राम्रो साउनी त त्यही पनि आज त मैले बुढीको पैसा चोरेर लिएर आएको छु।
ल जसरी भयो नि पैसा तिर्नु पर्यो, अनि त्यसपछि खानु पर्यो नि।
ए मेरो पहिलाको बाँकीसम्म सुकाइदिने आज। खै दुई बोतल ल्याऊ यता साउनी।
ल हुन्छ हुन्छ, ल ल ल
हेर्छु रे कति राम्री हुन् भएर बस्यो भने आज त साउनी पनि। आमा आमा
त्यही त है, कति राम्री भएर बसेकी।
क्या चुहाएर मेरो घरको बुढी त साला थु त्यस्ताको
ल
त्यस्तो नि
अनुहार
रामे, जति खाए पनि खाऊ आनन्दले, ल
नभन्न।
भइहाल्छ नि अब
ओ साउनीले
खाऊ,
साउनीले
ल्याइदिइहाल्नु भयो।
जति चाहियो उति माग है, खाऊ खाऊ मजाले खाऊ
हो के छ त साउनी, पैसा ल बाँकी सब काट है।
सबै आज
रक्सी पनि कति खाने रहेछ रे, नखाए खाम लाग्छ ल जे सान्छ रे। कस्तो कडा बनायो साउनीले त,
ओ साउनी कस्तो करार दिनुभएको?
एकदम कडा रहेछ साउनी आजको रक्सी चाहिँ। I love you Sauni.
पर्दैन होस्।
ल बुहारीले बोल्यो
दुध गाई कहिले लाग्छ लाग्छ रक्सी अहिले लाग्छ।
सही भने सही भने
आज म पैसा लिएर आएको रहेछ बुढीको।
अब बोतल नि सकियो ल जमिन घर गएर बुढीलाई कुट्नुपर्छ त भयो।
ल ल
साउनी बस है।
ल ल राम्रोसँग जाउँ, ल ल ल।
I love you
राम्रै बस है।
ए बुढा, अब छोरो पनि आइसक्यो, कतै त्यो जोडियासँग हिँड्ला कि डर पो लाग्छ मलाई त।
खै आउँछु भनेर गयो, कहाँ गयो अहिलेसम्म, रात पर्न लागिसक्यो।
त्यही त, अब भर्खर आछ, बिग्रेला, डर लाग्छ आफ्नो छोरो फेरि है।
छिटै आउँछु भनेको हो के अरे?
त्यसलाई फेरि गाउँतिर जानुपर्ने, घर आउने बित्तिकै घरतिर काम गर्नु नि बरु।
है ल
ए आइपुग्यो आइपुग्यो।
आयो,
के यहाँ गन्थन गन्थन गरेर बसिरहनु भएको छ?
कहाँ गएर आएस् त फेरि?
गाउँतिर यसो गएर हल्लीचल्ली बुझेर आएको नि आमा।
आउने बित्तिकै जहिले गाउँतिर
अनि के छ त गाउँघरको हालखबर? खबर बुझिस्?
सबै ठिकै रहेछ, अब राम्रो रहेछ। अब के हुनु, यस्तै त हो, गाउँघर बिग्रिएर अलिअलि बिग्रेका रहेछ।
यस्तै हो यो गाउँ त।
त्यस्तै हो, तँ पनि नबिग्रेस् नि फेरि।
बिग्रिन खै, भोक लागेको केही कराएर भोक लाग्यो भात खुवाउनु पऱ्यो यार।
जालास् त पनि तिमी,
यत्रो वर्षपछि लाग्यो गएर आउँदा अलिक खाना पकाएर अनि परेन त, जन्मेको ठाउँमा यसो कसो छ हेरेर आउनु।
लाग्छ तँलाई आउने बित्तिकै गाउँ डुल्न जानुपर्ने। बुहारी जाऊ भात पस्क्यौ त, अब भोकाएर आएर रहेछ।
ए हस्।
हामी पनि जाऊँ, जाऊँ बुढा हिँड, भात पनि पर्यो जाऊँ।
त्यो जरियालाई त आओस् न, म चाहिँ पिट्छु म त्यसलाई।
भनेको केही मान्दैन।
त्यो जरिया कहिले सुन्दैन।
पानीले सँगै सानीले इज्जत गयो पिउने पानी कस्तो
त्यो ऊ आइपुग्यो। के भएको छ क्या जरिया, के भएको त? कहिले नि सुतेन
जति भन्दा नि हुँदैन, फेरि पनि त्यस्तरी खाएर आएछ।
त जरिया।
खाना कुटे यस्तो नि कस्तो
बुहारी सम्झाउन के सम्झाउ
जति भन्दा नि म त दिक्कै भइसकेँ, जति सम्झाउँदा नि हुँदैन। अघिको 1000 सिद्धिएर आएछ त,
जरिया, उठ त या जरिया उठ।
कस्तो
कस्तो
धेरै खाएर आएछ कि क्या हो।
तिमीहरू कुरा नगर्न आज,
त्यहाँ उठ्नु,
छिटो उठ।
कुरा नगर्न भने यार, कुरा नगर्न, कुरा
हेर
ए बुहारी पानी ल्याउनु पर्यो भएन, यसलाई उठाउनु।
होइन, के को गान्ठा गुन्ठुङ हो?
यो जरिया त कहिले सुत्रेन भने बाबु,
खै पानी ल्याऊ भनेको।
यसलाई सुतार्न पर्यो बाबु। उठ भने उठ, त्यहाँ उठ, त्यो परै
पानी नहाल्ने यार। ए बुढी, तैँले मलाई पानी हालेर मार्न लाग्योस्।
बुढा के बनेर आएछ नि, आउनु
ए बाबु, यसरी रक्सी खाएर हुन्छ?
ए ठुला आमा नमस्ते।
नमस्ते, यहाँ मेरो कुरा सुन, यसरी रक्सी खाएर हुँदैन, गाउँको युवक भएर
यस्तो नि हुन्छ, कस्तो कुरा सुन्ने
लौ बुहारी पानी भित्र लिएर आऊ त।
हेर।
गाउँको युवक रे, म युवक होइन बच्चा यार।
ल ल ल, अब मात्र रक्सी खान हुन्न है, सोझो मान्छे बनेर हिँड्नुपर्छ हेर बाबु युवकले।
रसी हुँदैन, रसी त खानै हुँदैन।
अबदेखि रक्सी नखानु, रक्सी खानु
होइन होइन, रक्सी नखा है
ए
हुन्न कि,
कान्छ।
आमा रसी खान्न क्या?
अनि यता सुन्नु न,
भोलिदेखि नखानु कि,
ए
अब यसको बाउ पनि बाहिर गइहाल्यो, अब यो बिग्रियो भने त बिचरा बुहारी के गर्ने?
अब बाबुले रक्सी खान्नन् होइन, अब सोझो बन्ने होइन बाबु।
म त रसी खान्न, मेरो ठुलो भाइ म रसी खान्न।
अब आमालाई बुढीलाई दुःख दिन हुन्न के बाबु, सोझो बन्नुपर्छ।
अब भोलिदेखि रक्सी नखानु, खान्न भन्नु त।
अब खान्न भन त, खान्न नि, रक्सी खान्न नि अब।
के अब रसी खान्न म रसी
अब खान्न भन्नु,
ल ठिक छ ठिक छ, अबदेखि खान्न रे
खान्न,
भोलिबाट छोरा
रक्सी। ल
म
है छोरा।
ल, अब छोड्छ, अबबाट सोझो बन्छ है।
भोलिबाट छोराले रसी खाएन। हुन्छ सर, हुन्छ,
अबदेखि नखाने है।
ल ल
म भित्र गएर सुत्छु
ल ल ल
ल ल ल ल,
छाना।
ल ल
यसलाई भित्र लगेर सुताइदेऊ।
ए ठुलामा चिया खाएर जानु बस्न आउनु।
ल सुताएर के चिया खाएर जानु तपाईँ?
होइन, म रक्सी चिया खान राख्दैन, म हिँडेँ।
चिया खाएर जाउँला नि लाउरे बा।
ल ल ल ल।
हिजो बेलुका त धेरै पो खाइयो जस्तो छ, अब त रक्सी खानु भएन यार। बुढीले नि मार, त्यो हिजो ठुल्दाइले आएर नि मार्ला जस्तो गरेर धेरै, अब त रक्सी खानु भएन। ए आमा, आमा, म घाँस काट्न गएँ आमा, अब बुढीलाई सोहाबिन पर्यो, गएँ म बुढीलाई सोहाबेर घाँस काट्न जानु पर्यो।
भन। ल ल जा जा।